नमस्कार यहाँहरू सबैजनामा, म गोविन्द सहयात्री। यतिखेर एउटा जानकारी गरौँ भनेर मैले यो मेरो फेसबुक मार्फत थोरै भिडियो तयार गर्न गइरहेको छु। तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, यही ज्येष्ठको 21 गते रोल्पाको ठबाङबाट थप उपचारको लागि थबाङ गाउँपालिका 2 दहबाङ झिम्पो निवासी धनप्रसाद बुढा मगर आदरणीय दाई हुनुहुन्छ। उहाँलाई थप उपचारको लागि थबाङ आधारभूत अस्पतालबाट काठमाडौँ रिफर गरिएको थियो र त्यसै सन्दर्भमा उहाँलाई काठमाडौँ लाँदै गर्दा तनहुँ जिल्लाको दमौली आसपासमा मेघदे गाउँपालिका मनहरी आसपासमा चाहिँ दुःखद दुर्घटना भएको थियो र दुर्घटनामा परी बिरामी धनप्रसाद बुढा मगर लगायत उहाँको चाहिँ आफ्नो एकै घरको 5 जना परिवार र एम्बुलेन्स चालक गरी 6 जनाको चाहिँ सङ्ख्यामा चाहिँ दुर्घटना परेको थियो र दुर्घटनामा परी धनप्रसाद बुढा मगरको सपरिवार, खास गरी 5 जनाको परिवार र एम्बुलेन्स चालकहरूको चाहिँ निकै दयनीय दृश्य यहाँहरूले देखिसक्नु भएको छ। उहाँहरू अहिले चाहिँ उपचारको क्रममा हुनुहुन्छ। निकै चाहिँ उहाँहरूको त्यो दृश्यले धेरैजना स्वदेश विदेशमा बस्नुहुने सबै शुभचिन्तकहरूलाई चाहिँ निकै दुःखी बनाएको छ। हामी सबै दुःखी छौँ र त्यसै सन्दर्भमा उहाँहरूको त्यो दुर्घटना भइसके पछाडि उहाँहरूलाई तत्काल उपचारको लागि कतिपयलाई पोखरा अस्पतालतर्फ लगियो भने कतिपयलाई तनहुँकै दमौलीको चाहिँ अस्पतालमा लगियो। त्यस पछाडि कतिपयलाई रिफर गरेर काठमाडौँ पठाइयो भने कतिपयलाई पोखरामै उपचार भइरहेको छ। यस सन्दर्भमा हामीले तत्कालको लागि उहाँहरूको चाहिँ केही उपचारमा केही सहयोग पुग्छ या त्यो केही राहत हुन्छ कि भन्ने हिसाबले चाहिँ खास गरी म गोविन्द सहयात्रीले आफ्नै हिसाबले चाहिँ यहाँहरूसँग स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली मनहरूप्रति चाहिँ उहाँहरूको त्यो घटनामा पर्ने दुर्घटनामा पर्ने परिवारलाई चाहिँ केही राहतको लागि चाहिँ सहयोगको अपिल गरेको थिएँ र यसै सन्दर्भमा अझ थबाङ गाउँपालिका वडा नम्बर 2 वडा कार्यालयले अझ थप चाहिँ यसलाई व्यवस्थित बनाउनको लागिलाई यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ अझ म मार्फत नै सहयोगहरू सङ्कलन गर्ने भनेर चाहिँ एउटा पत्र पनि मेरो हातमा पठाइदिएको थियो र यसै सन्दर्भमा आजसम्म आउँदा हाम्रो बिरामी र चाहिँ एम्बुलेन्स दुर्घटनामा पर्नुहुने सबैजना परिवारहरूको लागि चाहिँ केही उपचार सहयोगार्थको लागि चाहिँ देश तथा विदेशमा बस्नुहुने थुप्रै मनकारी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। मैले आजसम्म चाहिँ कति सहयोग सङ्कलन गरेँ भनेर थोरै मात्रै अहिले प्रारम्भिक जानकारी यहाँहरूलाई मैले दिन गइरहेको छु। यद्यपि अझै पनि धेरैजनाले सहयोग पठाउने क्रम जारी छ। अहिलेसम्म मेरो डायरीमा टिपोट भएअनुसार 35 जनाले चाहिँ मेरो खातामा सहयोग नगद रकम पठाइदिनु भएको छ। टोटल मैले उहाँहरूको चाहिँ टोटल रकमलाई जोड्दाखेरि आजको अहिलेसम्म चाहिँ मैले जोड्दाखेरि 2083 ज्येष्ठ आज 25 गते करिब साँझ 6:30 बजे वरिपरिसम्मको डेटालाई मतलब यो चाहिँ रकमको विवरणलाई हेर्दाखेरि मैले मेरो खातामा 1,01,634 रुपियाँ 45 पैसा चाहिँ मेरो खातामा जम्मा भइसकेको छ। मैले सम्भव आजै पठाउन कोसिस गरेको, तर चाहिँ काठमाडौँमा खास गरी धनप्रसाद बुढा मगर दाईको अपरेसन आज पनि भएको छैन। आज खासमा आज अपरेसन गर्ने भन्ने कुरो थियो। उहाँको चाहिँ उहाँलाई अपरेसन गर्ने डक्टरको चाहिँ केही स्वास्थ्यमा समस्या आइसके पछाडि रोकिएको भन्ने मैले मेरो आदरणीय दिदी चाहिँ हाम्रो जुनमाया दिदी हुनुहुन्छ काठमाडौँबाट, दिनेश भेना, उहाँहरूले चाहिँ आज क्यान्सल भएको छ भन्ने भनिसके पछाडि मैले पैसा पठाउनलाई रोकिएको छु। खास गरी उहाँहरूलाई चाहिँ काठमाडौँ नै यो पैसा पठाउने भन्ने कुरा उहाँहरूको परिवारबाट दुर्गा भाइ, त्यस पछाडि मैले सङ्घर्ष भाइसँग कुरा गरेको छैन, त्यसपछि कान्छो भाइ गौरव बुढा उहाँहरूसँग कुराकानी गरे अनुसार यो रकम खास गरी काठमाडौँ नै पठाइदिने, त्यहाँ धेरैजना बिरामी हुनुहुन्छ भन्ने मैले चाहिँ त्यो सल्लाह बमोजिम यो पैसा पठाएको छैन। मैले चाहिँ यो अपरेसन भोलि या पर्सि हुन्छ, काठमाडौँ नै पठाउने कुरा छ। धेरैजनाले सहयोग गर्नुभएको छ। म सबैजनाको डिटेलमै मैले फेसबुकमा नाम ल्याइसकेको छु, कसले कति सहयोग गर्नुभएको छ त्यो कुरा यहाँले देखिसक्नु भएको छ। मैले सबैजनाको नाम चाहिँ यहाँ पढेर अहिले तत्कालको लागि चाहिँ यो सुनाएर चाहिँ यहाँलाई मैले यो म सुनाउन असमर्थ छु। टोटल यहाँहरूले पठाउनु भएको सहयोग चाहिँ अहिले 1,01,634 रुपियाँ 45 पैसा चाहिँ उठेको छ।
यो म चाहिँ सम्बन्धित परिवारलाई भोलि या पर्सि पठाउने यहाँलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्म कति पैसा उठ्यो एम्बुलेन्स दुर्घटनामा पर्ने बिरामीहरूको उपचारको लागि भनेर धेरैजनालाई खुल्दुली हुनसक्छ। म थोरै यहाँहरूलाई प्रारम्भिक जानकारी बनाएँ। मैले यो मेरो डायरीमा छ, यहाँले चाहिँ कति सहयोग पठाउनु भएको छ, कहाँबाट पठाउनु भएको छ, कसले पठाउनु भएको छ, यसरी मजाले चाहिँ मैले यसरी चाहिँ टिपोट गरेर राखेको छु। पक्कै पनि चाहिँ सबभन्दा पहिले चाहिँ हाम्रो बिरामी मतलब दुर्घटना परी चाहिँ घाइते हुने सबैजना परिवार चाहिँ सन्चो हुनुहोस्। हामी चाहिँ एक दिन पक्कै पनि देश तथा विदेशबाट यो सहयोग रकम पठाउनु हुने सबैजना आदरणीय मनकारी व्यक्तिहरूको हिसाब किताबलाई हामी चुस्त दुरुस्त तरिकाले चाहिँ हामी सार्वजनिक गर्नेछौँ। र मैले फेसबुक मार्फत यहाँहरूलाई सार्वजनिक गरिसकेको छु। त्योभन्दा आधिकारिक अरू के नै हुनसक्छ, खै कसले कति पैसा सहयोग गर्नुभयो त्यो कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र मैले अहिलेसम्म चाहिँ खास गरी धनप्रसाद बुढा मगर दाईको सपरिवारको उपचारको लागि म मार्फत चाहिँ जम्मा भएको रकम चाहिँ मैले भनिसकेँ 1,01,634 रुपियाँ 45 पैसा उठाएको छु। यहाँलाई यही जानकारी गराएँ। अझै पनि स्वदेश तथा विदेशमा बस्नुहुने मनकारी महानुभावहरूले चाहिँ यहाँहरूले आफ्नो सकेको सहयोग गर्न चाहनुहुन्छ भने मैले चाहिँ मेरो गोविन्द विक मेरो नामको चाहिँ पर्सनल क्युआर चाहिँ यहाँलाई सार्वजनिक गरिसकेको छु। त्यसमार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। सम्बन्धित परिवारलाई गएर पनि सहयोग गर्नुहुन्छ। मैले पीडित परिवारको अञ्जना बुढा मगरको चाहिँ क्युआर पनि देखेको छु। त्यहाँको के कति हिसाब किताब आयो तत्काल यहाँ हामीले थाहा नपाउने भएर चाहिँ मेरो क्युआर प्रयोग गर्ने भनिसके पछाडि मेरो क्युआर सार्वजनिक भएको छ। यहाँलाई यही जानकारी गराएँ। दुर्घटना परी घाइते हुने सबैजना धनप्रसाद बुढा मगर दाई लगायत उहाँको परिवार अनि एम्बुलेन्स चालक सबैजनाको सुस्वास्थ्य र चाहिँ स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।